दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ यो नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन पछिल्लो समय नेपालका नेताहरू जनताबाट लखेटिन थालेका छन्। आज पनि यस्तै घटना घटेको छ। यसैबीच कार्यकर्ताको भेलाको सम्बोधनका लागि भन्दै गृह जिल्ला सिन्धुपाल्चोक पुगेका युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई बीच बाटोमै अवरोध गरेर स्थानीयले कालो झण्डा देखाई लखेट्ने कोसिस गरेका छन्। इन्द्रवती गाउँपालिका 4 टाकुरुमा स्थानीयले बीच बाटोमै रुख ढालेर स्थानीयले कालो झण्डा देखाएका हुन्। मन्त्री तामाङलाई बाटोमा अवरोध गरेर 4 घण्टा मेलम्ची बजारमै रोकेका थिए। इन्द्रावती गाउँपालिका 5 स्थित एसेङ लुङतर्फ कार्यकर्ता भेलामा सहभागी हुन जिल्ला सिन्धुपाल्चोक पुगेका थिए। प्रहरीले स्थानीयले ढालेको रुख र नाराबाजीलाई नियन्त्रण लिएपछि मन्त्री कार्यक्रम स्थल पुगेका थिए। करिब 4 घण्टा बाटो अवरोध गरेर कालो झण्डा देखाएका स्थानीय आक्रोशित थिए। ढाँट्ने छल्ने लगायतका विभिन्न कार्यक्रम गरेको भन्दै स्थानीयहरूले आक्रोश गर्दै मन्त्रीलाई बाटो रोकेको बताएका छन्। मन्त्री तामाङ कार्यक्रम स्थल पुगेका छन् भने मन्त्री तामाङ गृहमन्त्री रामबहादुर थापा बादल निकट नेता हुन्। नेकपा अनौपचारिक विभाजनपछि गृहमन्त्री थापा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिएका छन्। गृहमन्त्रीमा नेकपा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको पकड छ। तर गृहमन्त्री तामाङ निकटका तामाङ ओली पक्षमा प्रवेश गरेपछि स्थानीयले गृह क्षेत्रमै अवरोध गरी उनलाई विभिन्न नारा जुलुस समेत लगाई लखेट्न कोसिस गरिरहेका छन्। दर्शकबिन कार्यकर्ता भेलाको सम्बोधनका लागि भन्दै गृह जिल्ला पुगेका नेतालाई स्थानीयले रोकेका हुन्। बाटोमा अवरोध भएपछि मन्त्री तामाङ 4 घण्टादेखि मेलम्ची बजारमै रोकिन परेको थियो। मन्त्री तामाङ इन्द्रवती गाउँपालिका 5 स्थित एङ्सो लुखक खर्क कार्यकर्ता भेलामा सहभागी हिँड्न भनी पुगेका थिए, तर समयमा पुग्न पाएको अवस्था छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा अनौपचारिक विभाजनतर्फ अगाडि बढिरहेको अवस्था छ। सिन्धुपाल्चोकमा भने नेकपा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालको पकड क्षेत्र रहेको बताइएको छ। दर्शकबिन यसैबीच पहिले भूमि सुधार मन्त्री पद्मा अर्याल, बिना खानेपानी मन्त्री बिना मगर लगायतका मन्त्रीहरू लखेटिन पुगेका थिए। दर्शकबिन खुसीको कुरा त यो छ कि गलत गर्ने मन्त्रीहरूलाई विपक्षी खेमामा उभिएर भए पनि मन्त्रीहरूको खेदो खन्न यति बेला जनताहरूले सुरु गरेका छन्। अब सबै नेपाली सचेत हुन जरुरी छ। जो सुकै होस्, काङ्ग्रेसका नेता भए पनि कम्युनिस्टका नेता भए पनि अब जनताको करमा रजाई गर्न खोज्ने फटाहा नेताहरूलाई जिल्ला जिल्ला गाउँ गाउँ बस्ती बस्तीबाट भाटा लीएर लखेट्न जरुरी रहेको छ। यो गर्छु त्यो गर्छु भन्दै जनतालाई छल्दै राजा महाराजाको जीवन बिताइरहेका यी भ्रष्ट नेताहरूलाई जनताले कदापि छोड्नु हुँदैन। हिजो चप्पल पड्काएर बालुवाटार छिरेका यी आज कसरी खरबौंको गाडीमा मोज मस्ती गर्दै हिँडेका छन्, अरबौंको घरमा पक्की घरमा मोज मस्ती गरेका छन्। पक्कै पनि हामीले हाम्रो सोच बदल्ने दिन आएको छ। दर्शकबिन अब अवश्य पनि भ्रष्टाचारी नेताहरूलाई लखेट्न कालो झण्डा लगायतका भाटे कारबाही गर्न समेत नेपाली जनताहरूले पछि हट्ने अवस्था आएको छैन। दर्शकबिन त्यसैले हामीहरूले अब सोच्ने दिन आएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव पक्षले प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई पार्टीबाटै निष्कासन गर्ने तयारी गरेको छ। प्रचण्ड माधव पक्षले यसअघि ओलीलाई अध्यक्ष पदबाट हटाउँदै उनको स्थानमा वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष चयन गरिसकेको छ। यसअघि पार्टीको अनुशासन र विधि विधान विपरीत काम गरिरहेको भन्दै स्पष्टीकरण सोधिएकोमा उनले उक्त स्पष्टीकरणको जवाफ नदिएपछि पार्टीबाटै निष्कासन गर्न लागि प्रचण्ड माधव पक्षका शीर्ष नेताले जानकारी दिएका छन्। दर्शकबिन यति बेला नेकपा भित्र एक पक्षले अर्को पक्षलाई नङ्ग्याउने खेल सुरु भइरहेको अवस्था छ भने गाउँ गाउँमा समेत प्रचण्ड पक्ष र ओली पक्षको भीषण भिडन्त समेत भएको छ। दर्शकबिन यसैबीच यता बलात्कार गरेको आरोपमा रामेछापको मन्थली नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष भरत बोहरा पक्राउ परेका छन्। भक्तपुरको छिमी 1मा एक युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा उनलाई जिल्ला प्रहरी कार्यालय रामेछापले पक्राउ गरेको हो। पीडित युवतीको किटानी जाहेरीका आधारमा वडा अध्यक्षलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक श्रीशंकरले जानकारी दिएका छन्। घटना सम्बन्धी अनुसन्धान भइरहेको।
समेत प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा सदस्य रामनारायण बिदाडीले व्यवस्था सिद्ध्याउने प्रयास स्वरूप प्रतिनिधि सभा विघटन गरिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य बिदाडीले वर्तमान व्यवस्था सिद्ध्याउने प्रयास स्वरूप प्रतिनिधि सभा विघटन गरिएको बताएका छन्। प्रतिनिधि सभा नभएपछि संविधानको 50% धाराहरू निष्क्रिय हुने भन्दै उनले सत्तामा भएको मान्छेलाई मिलाएर व्यवस्था विरोधीहरूले योजनाबद्ध रूपमा विघटन गराएको समेत आरोप लगाएका छन्। संविधानमा 5 वर्षमा निर्वाचन गरिने व्यवस्था गरिएको भए पनि प्रधानमन्त्रीले 2.5 वर्षमै निर्वाचन गर्ने हुकुमी शासन गरेको समेत उनले आरोप लगाएका छन्। वैशाखमा कुनै पनि हालतमा निर्वाचन नहुने उनले दावी गरेका छन्। त्यसैगरी कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले संसदमा कुनै पनि नीति कार्यक्रम फेल नभएका प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नभएको समेत धारणा राखेका छन्। वैशाखमा निर्वाचन नभए प्रधानमन्त्रीको वैधानिकतामाथि नै प्रश्न उठ्ने तथा संविधानले समेत काम नगर्ने उनको भनाइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापना आवश्यक रहेको उनले बताएका छन्। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले जनतामा अभिमति लिन निर्वाचनमा जानुलाई निरङ्कुशता भन्न नमिल्ने समेत धारणा राखेका छन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा कालापानी र लिपुलेक समेटेर देशको नयाँ नक्सा संसदबाट सर्वसम्मत पारित गराएपछि पार्टीभित्र समस्या उत्पन्न भएको बताएका छन्। पाल्पाको तानसेन नगर स्थित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका छन्। राष्ट्रवादी कार्यालयले प्रधानमन्त्री ओली लोकप्रिय हुने डरले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड षड्यन्त्रमा उत्रिएको समेत आरोप लगाएका छन्। प्रचण्ड र माधव कुमार नेपालले पार्टी र राज्य सत्ता कब्जा गर्ने षड्यन्त्र गर्नुभएको थियो, तर उक्त षड्यन्त्रको भर्याङलाई प्रधानमन्त्री ओलीले भत्काइदिएपछि अहिले उनीहरूको दाँतमा बाट पसिना निस्किएको उनले बताएका छन्। प्रधानमन्त्री ओली नेतृत्व सरकारलाई घेराबन्दीमा पारिएको कुरा नेपाली जनताले थाहा पाउने गरी दावी गरेका छन्। ओली नेतृत्वको सरकारलाई घेराबन्दी गरेर काम गर्न नदिएको कुरा जनताले अब थाहा पाउँछन् उनले भनेका छन्। वाम एकता फुटेपछि अब परिवर्तनको बाढी आउँछ। ओली नेतृत्वको सरकारले गरेका काम जनताका बीच जान थाले। अब जनताले ओलीलाई घेराबन्दीमा पारिएको सत्य कुरा थाहा पाउने उनले जिकिर गरेका छन्। दर्शकबिन, देशमा राजनीतिक अस्थिरता एकदमै बढिरहेको अवस्था छ। यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, खुसीको कुरा त यो छ कि गलत गर्ने मन्त्रीहरूलाई विपक्षी खेमामा उभिएर भए पनि मन्त्रीहरूको खेदो खन्न सुरु गरिएको छ। अब सबै नेपालीहरू सचेत हुन जरुरी रहेको छ। जो सुकै होस्, कुनै नेता, कुनै पार्टी, कुनै गुटको होस्, जुनसुकै भए पनि अब जनताको करमा रजाई गर्न खोज्ने फटाहा नेतालाई जिल्ला जिल्लादेखि लखेट्न जरुरी छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यो भिडियोलाई सक्दो शेयर गर्नुहोला भन्दै अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।